पानी मन्त्रालय, मेलम्ची खानेपानी आयोजना विकास समिति, एसियाली विकास बैंक, परामर्शदाता इप्टिसा कम्पनी र निर्माण कम्पनीबीच उच्च स्तरीय छलफल भएपछि हामीले महत्त्वपूर्ण सहमति गर्न सफल भएका छौँ। उक्त समझदारी अनुरूप निर्माण कम्पनीले दशैं अघि नै राजधानीमा पानी उपलब्ध गराउन आगामी सेप्टेम्बर 30 भित्र मेलम्चीको पानी सुन्दरी जलमा पठाउने सहमति गरेको छ। यसका साथै कम्पनीले नगद प्रवाहमा देखिएको समस्या हल गर्ने, अब उपरान्त सीएमसी मार्फत काम गरिएका नेपाली निर्माण व्यवसायीहरूलाई सहज रूपमा रकम उपलब्ध गराउन एलसी र विकास समितिबाट सोझै भुक्तानीका लागि सहमति व्यक्त गरेको छ। यसै गरी सुरुङमा भेन्टिलेसन साफ्ट निर्माणका लागि जुलाई 10 गतेभित्र इन्जिनियर र निर्माण कम्पनीको मोडालिटी तयार गरी विकास समितिलाई पेश गर्ने समेत सहमति भएको छ। यही सहमतिका आधारमा नयाँ कार्ययोजना बनाउने र प्रत्येक दिनको कार्यप्रगति विवरण पेश गर्ने समझदारी समेत हामी बीच भएको छ। सञ्चारकर्मी महानुभावहरू, निर्माण कम्पनी सीएमसीले विगतमा भूकम्प र अन्य कारणले काम गर्न कठिनाई भन्दै 570 दिन थप समयावधिको दाबीका सम्बन्धमा हालै मात्र डिस्प्युट बोर्डमा आंशिक निर्णय भएको यहाँहरूलाई अवगत नै छ। यद्यपि डिस्प्युट बोर्डको यो निर्णयका बारेमा मन्त्रालयले बोर्डलाई थप पत्रचार गरी आफ्नो धारणा राखिसकेको छ। बोर्डले मेलम्ची विकास समिति र इन्जिनियरले पेश गरेको पत्रका आधारमा जुन 23 थप 212 दिन निर्माण कम्पनीलाई थपेको भए पनि हामीले पेश गरेको पत्रको अपव्याख्या भएकोले सो सम्बन्धमा डिस्प्युट बोर्डसँग हामीले असन्तुष्टि पत्र पठाएर जानकारी माग गरेका छौँ। हामीले पेश गरेको पत्रमा विभिन्न व्यवधानका कारण 212 दिन थप गर्नुपर्ने, तर सो थप गरिएको समयावधि यही जुन 14 मा समाप्त हुने स्पष्टसँग लेखिएको भए पनि बोर्डले भने यो 212 दिन जुन 23 देखि लागू हुने निर्णय गरेको छ। हामीले भने यसअघि नै समयावधि थप गरिएकोले जुन 14 मा यो समय सकिने स्पष्ट पत्रचार गरेको तथ्यलाई जुन 23 देखि लागू हुने व्याख्या गरिएपछि हाम्रो असन्तुष्टि व्यक्त गरिरहेका छौँ। त्यसैले डिस्प्युट बोर्डको पूर्ण फैसला नआउँदासम्मको लागि मात्रै हामीले निर्माण कम्पनीको म्याद थप गरेका छौँ। डिस्प्युट बोर्डको निर्माण सचिएर नआएमा हामी आर्बिट्रेसनका लागि जाने समेत नीतिगत निर्णय गरिसकेका छौँ।
510 करोड, 51 करोड लिटर पानी ल्याउनको लागि याङ्री र लार्केको समेत पानी मेलम्चीको पानी सहित जोडेर जम्मै पानी बोक्नको लागि भनेर हामीले टनेल कन्स्ट्रक्सन गरिसकेका छौँ। अब हामीले 1/3 मात्र पानी त्यहाँबाट डाइभर्ट गर्दैछौँ फर्स्ट फेजमा, किनभने याङ्री र लार्के सेकेन्ड फेजमा हामी निर्माण गर्ने अवस्थामा छौँ। त्यसकारण त्यो टनेल आफैमा डिसेल्टिङ बेसिनको रूपमा काम गर्न सक्छ र अहिले तत्काल किन चाहिँ त्यो भयो भने क्वालिटी बिग्रिन्छ कि भन्ने क्वेसनहरू यताकता देखिन्छन्, तर त्यो चाहिँ त्यति सान्दर्भिक छैन अहिलेको अवस्थामा। केही कामहरू यो टनेल बाहेक र टनेलसँग जोडिएका धेरै कार्यहरू भइसकेको अवस्था छ। यसमा निर्माण व्यवसायले 21 किलोमिटर सुरुङ खनिसकेको छ, हेडवर्क्समा ओपन कट सिद्ध्याएको छ, अन्य एसेसरिजहरू कामहरू भएको छ। हाइड्रोमेकानिकल आइटमका चाहिँ लट 1, 2 र 3 तिनवटा लटमा जुन सामानहरू ल्याउनु पर्ने थियो त्यो आइसकेको अवस्था छ। हेडवर्क्स र सुन्दरी जल आउटलेट सपोर्टको लागि alternative DI pipe, alternative design गरेर हामीले चाहिँ डिआई पाइपबाट चाहिँ जोड्ने भनेर जुन गरेका छौँ त्यो डिआई पाइप पनि आइसकेको अवस्था छ। हामी जोड्न सक्ने अवस्थामा अब करिब करिब पुगेका छौँ र अहिलेसम्म इन्भर्ट लाइनिङ र फाइनल सपोर्ट टनेल सपोर्टिङको कामहरू 6.3 किलोमिटर, 6.3 किलोमिटरको काम भइसकेको छ।